नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल श्रावण महिनाको 15 गते शुक्रबारको दिन हामी शुक्रबारलाई लक्ष्मी माताको बारको रूपमा मानिरहेका हुन्छौँ। शुक्रबारको दिनमा तपाईले रातो कातीको बत्ती, तपाईले कातीको बत्तीलाई रातो अबिर लगाउनु भयो र उक्त बत्तीलाई बाल्नुभयो भने विशेष लक्ष्मीको कृपा प्राप्त गर्न सकिन्छ। त्यसकारण श्रावण 15 गते लक्ष्मीको कृपा प्राप्त गर्नको लागि त्यति मात्र नभएर खिरको भोग लगाउने दिन हो। विशेष गरेर देवतालाई हामीले खिर कसरी चढाउने, खिर कसरी खाने, खिर कसरी बनाउने यावत कुराहरू हामी तपाईको माझमा जोड्छौँ र लक्ष्मी माताको हामीले कृपा प्राप्त गर्नको लागि लक्ष्मी मातालाई दियो कसरी बाल्ने, यो महत्त्वपूर्ण विषयवस्तु तपाईको माझमा हामी लिएर उपस्थित भएका छौँ। 2078 साल श्रावण महिनाको 15 गते शुक्रबारको दिन लक्ष्मी माताको विशेष बार परेको हुनाले शुक्रबारको दिन श्रावण 15 मा बिहानै उठ्नुहोला र बिहानको समयमा स्नान गर्नु राम्रो मानिन्छ। भनिन्छ श्रावण महिनाभरि तपाईले स्नान गर्नुभयो भने धेरै शुभ फल प्राप्त गर्न सकिन्छ। श्रावण महिना मात्र होइन, हरेक बिहान हामीले स्नान गर्नु, सरसफाइ गर्नु, आफैमा एउटा शुद्धता रहनु राम्रो कुरा पनि हो। उसो त श्रावण 15 भन्ने बित्तिकै खिर खाने, खिर दिवसको रूपमा पनि महत्त्वपूर्ण छ र यो 2078 साल श्रावण महिनाको 15 गते शुक्रबार परेको हुनाले लक्ष्मी माताको कृपा प्राप्त गर्नको लागि लक्ष्मी मातालाई विशेष पूजा गर्ने दिन पनि रहेको छ। त्यसकारण यो दुईटा सुनौलो अवसर भयो। सर्वार्थ सिद्धि योग परेको दिन हो र हामीले कुनै पनि कामहरू भलो चिताएर शुभ कार्यहरू गर्यौँ भने सफलता प्राप्त गर्न सक्ने, मनले आँटेको सोचेको कार्यहरू सफलता प्राप्त गर्न सक्ने महत्त्वपूर्ण दिन रहेको छ। त्यसकारण 2078 साल श्रावण महिनाको 15 गते जब हामी बिहान स्नान गर्छौँ, स्नान गरिसकेपछि धुइधाई गरेर राखेका चोखा वस्त्रहरू हामी लगाउँछौँ र यो श्रावण महिना हो, उनी भगवान शिवको नामहरू हामीले जप्न सक्छौँ, लक्ष्मी माताको नाम हामीले स्मरण गर्न सक्छौँ र यसरी आफ्नो कुल देवता देवी देवताहरू सम्झेर हामीले चाहिँ आफूलाई शुद्धिकरण गर्न सक्छौँ। श्रावण 15 शुक्रबारको दिन पनि महत्त्वपूर्ण दिन भयो। घरमा पनि यहाँले हरेक कोठाहरू सरसफाइ गर्नुहोला। सधैँ हाम्रो घर सफा रहनु, यो श्रावण महिना मात्र होइन, सधैँ हामीले चाहिँ हाम्रो घरलाई सफा राख्नु, कोठाहरू सरसफाइ गर्नु राम्रो र उपयुक्त मानिन्छ। त्यसकारण श्रावण 15 गतेको दिनमा हरेक कोठा सरसफाइहरू गर्न सक्नुहुन्छ। घरमा पोछाहरू लगाउनुहोला, पूजा कक्षहरू सरसफाइ गर्नुहोला। तपाई दैनिक पूजाहरू गर्नुहुन्छ भने यहाँले चाहिँ पूजा कक्षमा गएर सरसफाइहरू गर्नुहोला। पूजाका सामग्रीहरू तयारी अवस्थामा गर्न सक्नुहुन्छ। शुद्ध जल तयारी अवस्थामा राख्नुहोला। विभिन्न किसिमका मौसम अनुसारका पुष्प फुलहरू यहाँले फलफुलहरू तयारी अवस्थामा गर्न सक्नुहुन्छ। र श्रावण 15 खिर खाने महत्त्वपूर्ण दिन हो। आज तपाईले गाईको अथवा भैँसीको दुध भए पनि खिर बनाउने दिन हो। त्यसकारण बजारबाट अथवा कुनै पनि ठाउँबाट यहाँले खिर बनाउनलाई दुध ल्याएर राख्नुहोला र यहाँले चाहिँ शुद्ध दुधमा आज खिर बनाएर खानुपर्छ। र यो खिर विशेष गरेर हामीले भगवानलाई अर्पण गर्न सक्यौँ र भगवानलाई भोग लगाउन सक्यौँ भने यो श्रावण 15 को दिनमा लक्ष्मी माताको पनि कृपा प्राप्त गर्न सक्छौँ। शुक्रबारको दिन हो। त्यसकारण हामी तपाईलाई खिर कसरी पकाउने भन्ने कुरा जानकारी तपाईलाई दिन्छौँ। त्यसपछि लक्ष्मी मातालाई हामीले खिरको भोग कसरी लगाउने र एउटा दियो बत्ती कसरी बाल्ने भन्ने कुरा पनि यहाँहरूको माझमा जानकारी दिन्छौँ। विशेष गरेर श्रावण 15 गतेको दिनमा यहाँले दुध घरमा ल्याइसकेपछि यहाँले दुध उमाल्नुहोला र विशेष गरेर दुधमा यहाँले मकैको खिर पनि बनाउन सक्नुहुन्छ, त्यसैगरी फापरको खिर पनि बनाउन सक्नुहुन्छ, बासमती चामल कुनै पनि राम्रो चामलको खिर पनि बनाउन सक्नुहुन्छ। र खिर बनाउँदा विशेष गरेर यहाँले सुकमेल राख्न सक्नुहुन्छ, त्यसैगरी मरिचको केही धुलो राख्न सक्नुहुन्छ, त्यसैगरी यहाँले नरिवलको टुक्रा अथवा नरिवल मसिनो बनाएर नरिवल राख्न सक्नुहुन्छ, त्यसैगरी यहाँले थोरै घिउ राख्न सक्नुहुन्छ, ल्वाङ, सुकमेल, किसमिस, काजु लगायतका चिजहरू तपाईले राखेर खिर बनाउन सक्नुहुन्छ। खिरलाई चाहिँ धेरै बाक्लो नबनाइकन पातलो खालको खिरहरू यहाँले बनाउन सक्नुहुन्छ। यसरी खिर तयार भइसक्यो भने यहाँले भगवानलाई चढाउने पूजा कक्षमा हामीले सम्पूर्ण पञ्चायन देवी देवतालाई पूजा गर्यौँ भने हामीले पूजा कक्षमा खिरलाई चढाइदिने, आफ्नो कुल देवता देवी देवताहरूलाई खिर चढाइदिने र विशेष गरेर यहाँले बेलुकाको समयमा यहाँले सूर्य अस्त हुने हुने बेलाको समयमा विशेष गरेर पूर्व उत्तर ईशान्य कोणमा एउटा भाँडोमा खीर राखेर अथवा यहाँले दुना बौताहरूमा पनि खीर राखिदिन सक्नुहुन्छ अथवा कुनै एउटा भाँडोमा राखेर र तपाईले चाहिँ लक्ष्मी माताको लागि रातो अबिरले रङ्गाएको तपाईले दियो बत्तीहरू पूर्व उत्तर ईशान्य कोणमा अथवा तुलसी मठमा बालिदिनु भयो, घरको मूल ढोकाहरूमा तपाईले बाल्नुभयो र त्यसैगरी आफ्नो पूजा गर्ने कक्षामा बाल्नुभयो भने शुक्रबारको दिन श्रावण 15 खीर खाने दिन र श्रावण महिनाभरि भगवान शिवको कृपा प्राप्त गर्ने दिनमा लक्ष्मी माताको विशेष कृपा प्राप्त गर्न सक्नुहुन्छ। यो विधि तपाईले प्राप्त गर्न सक्नुहुन्छ। भनिन्छ श्रावण महिनाभरि तपाईले सन्ध्याकालीन समयमा बत्ती दियो बाल्नु आफैमा एउटा शुभ मानिन्छ। श्रावण महिनामा भगवान शिवको मात्र कृपा होइन, हामीले लक्ष्मी माताको पनि कृपा प्राप्त गर्ने महिनाको रूपमा लिनुपर्ने हुन्छ। त्यसकारण लक्ष्मी माताले पनि यति बेला हामीलाई साथ दिनुहुन्छ। यो काम र यो विधि गर्नुभयो भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ र यहाँले चाहिँ सोचे अनुसारको आफ्नो जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ। र त्यसपछि हामीले जब लक्ष्मी मातालाई खिरको भोग लगायौँ भने बेलुकाको समयमा र बिहानको समयमा हामीले भगवानलाई चढाएर बिहानको समयमा खीर खान सकियो र बेलुकाको समयमा हामीले छुट्टै राखिएको शुद्ध खीरलाई साँझ बेलुकाको समयमा लक्ष्मी मातालाई पनि हामीले भोग दिन सक्यौँ। र बिहानको समयमा पनि तपाईँले खीरहरू खानुहोला देवतालाई चढाइसकेपछि र अरूलाई पनि खीरहरू खान दिनुहोला। खीर आफैमा रोगसँग लड्न सक्ने क्षमता वृद्धि गर्नको लागि एउटा पौष्टिक तत्त्वको रूपमा लिन सकिन्छ। खीर सबैलाई मनपर्छ, बालकदेखि वृद्ध सबैलाई खीर मनपर्छ। त्यसकारण श्वास प्रश्वास जस्तो रोगहरूबाट बच्नको लागि खीरको धेरै महत्त्व छ। त्यसैगरी फोक्सोको समस्याहरू त्यस्ता केही आउँछन् भने खीर तपाईले खान सक्नुहुन्छ, खीरको तपाईको महत्त्व छ। त्यसैगरी चिसोबाट बच्नको लागि पनि खीरको महत्त्व छ। विवाह, त्यसैगरी विभिन्न किसिमका पूजापाठहरू, श्राद्ध जस्ता महत्त्वपूर्ण कार्यहरूमा पनि खीर हामीले खाइरहेकै हुन्छौँ र श्रावण 15 त झन् हामीले खीर दिवसको रूपमा मनाउँछौँ र यो खीर दिवसको रूपमा हामी मनाउने भएको हुनाले श्रावण 15 अवश्य खीरको चाहिँ हामीले भोजन गर्नु, भगवानलाई खीरहरू अर्पित गर्नु र दुखी गरिबी असहाय कुनै पनि व्यक्तिहरूलाई खीरहरू खान दिनु आफैमा एउटा शुभ र पवित्र कार्यहरू हुन्छ भनेर यो शास्त्रगत कुराहरू भनिएको छ। त्यसकारण 2078 साल श्रावण महिनाको यो 15 गतेमा सर्वार्थ सिद्धि योग पनि परेको छ। बिहान 5:30 भित्र यहाँको कुनै पनि कामहरू गर्नुहुन्छ, त्यो 5:30 भन्दा अगाडि यहाँले कामहरू गर्नुभयो भने कुनै पनि कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र बेलुका 6:05 भन्दा पछाडिको समयमा कुनै महत्त्वपूर्ण कामहरू गर्नु छ भने यो समयमा केही कामहरू गर्न सक्नुहुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। सर्वार्थ सिद्धि योग परेको यो महत्त्वपूर्ण दिनको बारेमा हामी तपाईलाई जानकारी दिइरहेका छौँ। श्रावण 15 रुद्री गर्नको लागि पनि रुद्री जुडेको दिन हो। त्यसैगरी घरको होम गर्नको लागि पनि घरको होम जुडेको दिन हो, महत्त्वपूर्ण दिन हो। त्यसकारण यो महत्त्वपूर्ण दिनको हामी तपाईको माझमा चर्चा गरिरहेका छौँ। आदरणीय दर्शकहरू, आजको भिडियो, आजको जानकारी तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने संसारको आफ्नो ठाउँबाट हामीलाई फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557मा फोन गर्नुहोला। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। यहाँले श्रावण 15 खिर खाने दिनको रूपमा सुखमय तरिकाले मनाउन सक्नुहोस्। उनै लक्ष्मी र भगवान शिवको कृपा यहाँहरू सबैलाई रहोस्। नमस्कार, जय होस्।